यसै गरी केन्द्रीय सदस्य श्री मीन प्रसाद गौतमज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आदा र प्याज लगाएर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
एउटा मात्रै गरे नि हुन्छ नि।
गौतम बन्धु अर्चना गरिदिनु हुन आजका प्रमुख अतिथि शोभाकर गौतमज्यूलाई हार्दिक अनुरोध गरिन्छ। सम्पूर्णलाई ताली बजाएर स्वागत गरिदिनु पनि हार्दिक
जयत्री।
हस्, धन्यवाद। मकवानपुर जिल्ला गौतम समाज मकवानपुर जिल्लाका आदरणीय अध्यक्षज्यूले प्रतिवेदन प्रस्तुत गरेर अगाडि बढ्ने कार्यक्रम रहेको हुँदा म गौतम समाज मकवानपुरका आदरणीय अध्यक्ष श्री विनोद गौतमज्यूलाई प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रतिवेदन बाँड्नु पर्यो नि त। हस्, धन्यवाद महासचिवज्यू। आज गौतम बन्धु समाज मकवानपुर जिल्लाको 28औँ वार्षिक साधारण सभा तथा सातौँ अधिवेशनका प्रमुख अतिथिज्यू एवं गौतम समाज राष्ट्रिय समाजका अध्यक्ष आदरणीय शोभाकर गौतमज्यू, त्यसै गरी केन्द्रबाटै पाल्नुभएका हाम्रा अतिथिज्यूहरू, उपाध्यक्ष आदरणीय दाजु केदार गौतमज्यू, त्यसै गरी महासचिव आदरणीय पुष्पराज गौतमज्यू, कोषाध्यक्ष श्री प्रकाशमणि गौतमज्यू, सदस्य श्री मीनप्रसाद गौतमज्यू, त्यसै गरी अभिमन्यु गौतमज्यू, त्यसै गरी बागमती प्रदेशका गौतम समाजका अध्यक्ष आदरणीय होमनाथ गौतमज्यू, त्यसै गरी तर्फबाट र मकवानपुर जिल्ला गौतम बन्धु समाजको तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। आज साँच्चै नै लामो समयपछि आज हामी गौतम बन्धु समाज मकवानपुरको भेलामा उपस्थित भइरहेका छौँ। यति बेला हामीलाई लाग्न सक्छ, हिजो विगतदेखि वर्तमानसम्म मकवानपुर जिल्लामा 2054 सालदेखिबाट चाहिँ यो गौतम बन्धु समाजको स्थापना कालदेखि नै आज संस्थापक अध्यक्षज्यूहरू लगायत निवर्तमान अध्यक्षज्यूसम्म जति पनि अध्यक्ष सम्हालेर आउनुभएको छ, अध्यक्षज्यूहरू यहाँ हाम्रो माझ हुनुहुन्छ कि गौतम बन्धु समाज मकवानपुरलाई एकत्रित र एकबद्धता बनाउनको निमित्त उहाँहरूले हदैसम्मको उहाँहरूको तर्फबाट, व्यक्तिगत तर्फबाट, सामाजिक रूपबाट गौतम बन्धु समाजलाई यहाँसम्म ल्याउनको लागि अथक परिश्रम गर्नुभएको छ। उहाँहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मैले मेरो अगाडि यहाँ एउटा प्रतिवेदन पनि छ मकवानपुर जिल्लामा गौतम बन्धु समाजको। मैले यो भन्नुभन्दा पनि अगाडि मैले केही शब्दहरू यहाँहरूमाझ राखेको छु र यो हामीले यो गौतम बन्धु समाजलाई चाहिँ मलाई लाग्छ हामीले विभिन्न सङ्घ संस्था, पार्टी, विभिन्न क्षेत्रमा हामी सबैजना जानकार छौँ। सबै ठाउँमा प्रतिनिधित्व गरिरहेका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो माझमा। ताकि यति हुँदाहुँदै पनि हामीले मकवानपुर जिल्लामा भरि छरिएर रहेका बन्धुहरूलाई सबैको एक मन रूपमा चाहिँ एक रूपमा एकरूपताका साथ कसरी अगाडि बढाउन सकिन्छ र सबैभन्दा सबै रहनुभएका सबै व्यक्तिहरूलाई कसरी यो समाजमा जोड्न सकिन्छ र उहाँहरूको दुःख सुख अप्ठ्यारो सप्ठ्यारोमा कसरी हामी उहाँहरूको माझमा पुग्न सक्छौँ भन्ने ध्येयका साथ हामीले यो एउटा आज यो भेला आयोजना गरेका छौँ। हामीलाई लाग्छ यो सबै अधिकांश कुराहरू त यो प्रतिवेदनमा पनि आउनेछ, तर पनि मलाई केही मनमा लागेका कुराहरू हामीले यो समाज बनाइरहँदाखेरि आइपरेका समस्याहरू सबैलाई चिर्दै चिर्दै आज यहाँसम्म आइसकेका छौँ। आज हामीसँग जग्गा पनि प्राप्ति भइसकेको छ। अब हाम्रो अन्तिम अठोट भनेको मलाई लाग्छ एउटा जग्गा।
यहाँ ग्यालेरी कार्यालयको प्रमुख उहाँ चाहिँ उहाँलाई ल्याएर हामीले शिलान्यास पनि गरेको हो, तर पछि यो वन एरियामा पर्छ भनेर हामीलाई ग्यालेरी दिनु भएन त्यो एरियामा बनाउनलाई। र हामी यो पर्खिराखेका थियौँ, हामीलाई कसरी प्राप्त होला, कसरी जोड्न सकिन्छ होला भनेर विभिन्न ठाउँमा प्रस्ताव पनि आएकै थियो। विशेष रूपमा अलिक गाउँमा अलिक टाढा जाने हो भने अलिक धेरै रोपनी पनि प्राप्त हुने स्थिति थियो। तर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 स्थित कुबेर गौतम बुवाले 14.5 धुर जग्गा चाहिँ निःशुल्क रूपमा यो संस्थालाई दान गर्नुभएको छ। र अब वास्तवमै कुबेरले दिने हो, उहाँको नाम पनि कुबेर, कुबेरले नै दान गर्ने हो, कुबेरसँगै हुन्छ। त्यस कारणले त्यो भएर मात्रै नहुने, मन पनि हुनुपर्ने रहेछ। कुबेरले दिनुभयो भूमिनन्दलाई दिनुभयो, फेरि भूमि दिनुभयो भूमिनन्दलाई, भूमिनन्द अध्यक्ष र कुबेरले चाहिँ यसरी दिनुभएको छ। उहाँलाई पनि म जोरदार तालीद्वारा सम्मान गर्न चाहन्छु। त्यो तराईतिर।